ओके गाइज, अहिले म नारायणी किनारमा आइसकेको छु। मसँग आइफोन 26 छ अल्ट्रा। अहिले 7 बजेको ठ्याक्कै। अब म यसको 1x मा तपाईँको खिच्छु है भिडियो। 1x ultra UHD 60 frame per सेकेन्डमा। सनसेट यस्तो छ है। यो चाहिँ 30 फ्रेममा खिचेको छ, स्यामसङ A15को हो यो होइन। अब म आइफोन के अरे स्यामसङ S26 अल्ट्राबाट खिच्छु है। स्मुथ जुम स्लाइडर एडेड भनेर लेखेको छ है। अब अपडेटहरू भइरहेको छ। अहिले 60 फ्रेम पर सेकेन्डमा गर्दा अलिकति यस्तो धमिलो जस्तो भयो होइन, क्लियर आएन है। सनसेट भइरहेको छ भने 7 बजिसक्यो है, हेर्नु 7 बजेर 1 मिनट गएको छ है। र यस्तो आएको छ। 0.5मा गरौँ है, 0.5मा यस्तो छ। अब म 1x मा तपाईँको 30 फ्रेम पर सेकेन्डमा गर्छु है त। अल्ट्रा UHD 30 frame per second हो। यहाँ अब यो चाहिँ सिग्नेचर ब्रिजको काम अहिले परि गए जस्तो छ, साह्रै जस्तो छ। अब सामान लोड गरेर तिनीहरू लिएर जान लाग्यो मिसिन होइन। यहाँ स्केभेटर छ। यो कामहरू अब नगर्ने भयो होइन। त्यस कारण अल्ट्रा यो 30 फ्रेममा अलिकति उज्यालो बढी आउँछ नि 60 फ्रेमभन्दा। अल्ट्रा HD UHD होइन मा 30 फ्रेम पर सेकेन्डको यो चाहिँ दृश्य हो। भने यसले ट्रकले डिस्टर्ब गर्यो मलाई है। अब 30 फ्रेममा सुट गरिरहेको छु। अब यो बर्खा लागेको कारणले यहाँ चाहिँ बन्द नै भयो। ल ओके, 30 फ्रेम पर सेकेन्डमा सो जस यो अलिकति उज्यालो आइरहेछ है जस यसमा। अब स्टेबलाइजेसन कस्तो काम गर्छ, अरू सेटिङहरू हेर्न पाएकै छैन। आज मैले किने बित्तिकै लगेर 64% जति चार्ज थियो, किन्ने बित्तिकै लगेर फुल चार्ज गरेँ। अनि अरू केही कन्ट्याक्ट हाल्न पाएको छैन। र स्टेबलाइजेसनहरू हेर्नु है। अहिले बेलुकातिर 30 फ्रेम पर सेकेन्डमा खिच्यो भने राम्रो रहेछ। यदि तपाईँलाई फुटेजहरू स्लो मोसनमा चाहियो भने 60मा खिच्नुपर्छ है, नत्र 30मा राम्रो हुन्छ। अब हामीले हेरी फिल्महरू चाहिँ 24 पर सेकेन्डमा हुन्छ राइफलमा नेचुरली। ओके, अडियो कस्तो आउँछ? अडियो मेरो माइक छैन, विथआउट माइक हो होइन। गाइस, अब नारायणीको अवस्था हल्का सुकेको छ अहिले पानी होइन। ओके, सनसेट चाहिँ भइसक्यो। आज किनेको यो मैले मोबाइल, आज कभर चाहिँ मैले भने जस्तो पाएन होइन। अनि यो पछाडिको लेन ग्लासको कभर हालिसकेपछि अर्को कभर मन परेन मलाई त, फिट पनि भएन। यत्तिकै लिएर गएको, घर जाने बित्तिकै 2 घन्टापछि खसेर फुट्यो होइन। त्यो बाहिरको टेम्पर ग्लास, फेरि टेम्पर ग्लास हालेर अनि म यता आएको अहिले। हल्का 2 मिनट भयो होइन। ओके, एकचोटि म फेरि 60 फ्रेममा सिफ्ट हुन्छ है, कति हुन्छ त अल्ट्रा युएचडीमा 60 फ्रेम पर सेकेन्डमा साँझ पख कस्तो हुन्छ, अलि अँध्यारो हुन्छ। 60 पिने बित्तिकै फ्रेम रेट बढी भयो, अँध्यारो भइहाल्छ, स्वाभाविक हो होइन। राति चाहिँ 30मै गरेर राम्रो है। फेरि स्मुथ चाहिँ स्मुथ आउँछ है 60 फ्रेम पर सेकेन्डमा, एकदमै तपाईँको डिटेल्सहरू समातिरहेको हुन्छ, फ्रेम नै बढी हुन्छ होइन। त्यस कारणले नारायणी किनार हल्का अँध्यारो देखियो होइन, यतापट्टि उज्यालोतिर गर्दाखेरि यो रह्यो दृश्य। पारी गैँडाकोट होटेल क्राउन। र जुम गरौँ है त, 1x छ। जुम यस्तो छ है। अब यो कहाँ कहाँ हो, मैले सबै सिक्छु है। अब म यहाँबाट स्लाइड स्लाइड गरेँ हुँदो रहेछ होइन। ओके, 1x राखेको छु है। पहिला यहाँ पानी भरिसकेको थियो है माथिसम्म, यो जुन बादल देख्नुहुन्छ नि, त्यो माथिसम्म पानी भरिएको थियो। र यतापट्टि हल्का रमाइलो देखिएछ है 60 फ्रेममा पनि। अब 30मै जान्छु है म।
बिचमा अहिले अघि सुरुमा मोबाइल देखाउँदाखेरि मैले 1080 पिक्सलको 30 फ्रेम पर सेकेन्डको मोबाइलबाट खिचेको थिएँ। यो मोबाइल खिच्नलाई स्यामसङ A15बाट, यसको चाहिँ 30 फ्रेम हो। र अहिले अल्ट्रा युएचडी भनेको 4K हो कि जस्तो लाग्छ है मलाई। अल्ट्रा युएचडी त्यसपछि 8K आउँदो रहेछ अप्सन होइन। त्यो अल्ट्रा युएचडी भनेको 4K जस्तो लाग्छ है मलाई। स्टेबलाइज यहाँ बच्ची चाहिँ खेल्दैछ। र गाइजहरू, अब तपाईँ पनि S26को विभिन्न फुटेजहरू हेर्न चाहनुहुन्छ, कस्तो हुन्छ डे टाइममा, अरू अडियो कस्तो हुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब मैले भिडियोहरू अल्ट्रा S26बाटै बनाउने हो, अल्ट्राबाट युट्युबको भिडियोहरू। अब यो टेस्टिङको लागि पनि म आएको हो। यसरी हेरौँ, टेस्टिङ भनेर किनिसकेँ मोबाइल त, अब के टेस्टिङ हेर। मलाई अलिकति जुमसुम हुने के हुने होइन, त्यो कारणले अरू मल्टियुज हुने कारणले स्यामसङ किन्न मन लागेर आएको। स्यामसङ यहाँ आरती हुन्थ्यो पहिला पहिला, अहिले अरे हुन लागेको रहेछ आरती। आरती गर्ने मान्छेहरू तयारी गरिरहेछ है, तर पानी हिलो हिलै छ। मेरो कभर आउँदैछ, भोलि पर्सितिर मगाइदिन्छु भनेछ। अहिले लेन्स प्रोटेक्टर मात्रै हो। ओके, ल अँध्यारोमा पनि हेर्नु है, अँध्यारोको फुटेज S26को अल्ट्रा युएचडी अँध्यारोमा 7 बजे पछाडिको बत्ती बलिसकेको छ है। र मैले बिना गिम्बल हो होइन, अरू सेटिङहरू केही पनि मैले हेर्न पाएको छैन है, सेटिङहरू चलाएको पनि छैन। अब यसमा तपाईँ अहिले अगाडिको फ्रन्ट क्यामेराले खिचिरहेको छु मैले होइन। फ्रन्ट क्यामेराले खिच्दा तपाईँको हाम्रो पनि देखिन्छ है, पछाडिको पनि देखिन्छ, अगाडि पनि देखिन्छ, त्यो खाले अप्सन छ है। यहाँ भजन लगाएको छ, मैले यहाँ बन्द गर्छु, अलिकति उता गएर खिच्छु है म। आज भिडभाड निकै छ। ओके गाइज, 7 बजेर 10 मिनट गएको छ है। ल हेर्नुहोस्, यस्तो इफेक्टहरू छ नि यसले, त्यही छिटो जुम गर्ने रहेछ, के अरे के भन्छ त्यसलाई, फोकस गर्ने रहेछ होइन। अब यो घडी छ होइन, उताको ब्लर गरियो क्या, 7:10 भयो है। आज एकदम शीतल रहेछ है। वा, अहिलेसम्म पनि फोकस हुन सकेन, बल्ल आयो है फोकस, ढिलो आयो। ल गाइज, रातिको सिन 30 फ्रेम पर सेकेन्डमा पनि राम्रै आएछ, उज्यालो निकाल्यो यार। आँखाले हेर्दा त कमजोर कमजोर छ होइन, अँध्यारै छ, तर यहाँ त उज्यालो आएछ है। गाइज, योभन्दा अगाडिको मेरो भिडियो हेर्न सक्नुहुन्छ, माथिसम्म पानी आएको थियो, यहाँ सबै भरेको थियो होइन, यो पनि डुबाएको थियो होइन, अहिले पानी घटेछ। धेरैहरू आउँछ यहाँ वाक गर्नलाई, एकदम भिडभाड छ होइन। यस बाहिर यस्तो गर्मी छ, यहाँ हावा चल्ने शीतलो छ होइन। ल हेर्नुहोस्, 30 फ्रेममा त बवाल आयो है, अलिकति अँध्यारो भइसकेपछि त झन् बवाल पो खिच्यो त यसले यार। बाइक आएको छ है, यस्तो हुन्छ लाइट। सनसेट क्या दामी देखेको यार। ल गाइज, S26को कमाल है। अहिले दामी भयो, अलिकति अँध्यारो भएपछि झन् राम्रो निकाल्ने रहेछ क्या। म नै दङ्ग पऱ्यो है, रातको नाइट फुटेज त राम्रै निकाल्ने त। टेस्टिङ स्यामसङ S26 ultra. मैले चाहिँ मोबाइलमा अब आइफोन कुरा भनेको, आइफोनको एउटा कमजोरी के छ भने तपाईँको जति पुरानो भयो भने एक दुई वर्षपछि सफ्टवेयर अपडेटमा भोल्युमहरू यसले घटाइदिँदै जान्छ क्या, भोल्युमै नसुन्ने, आवाजै नसुन्ने। त्यो वाक्क भएर मैले चाहिँ स्यामसङमा सिफ्ट भएको थिएँ। तिनीहरूको रोगै त्यही हो कि। एकचोटि कम्प्लेन पनि परेको थियो तपाईँको, के भन्छ, कोर्टले तिनीहरूलाई फाइन पनि गराएको थियो होइन। त्यसरी आवाज कम गरिसकेपछि नयाँ नयाँ आइफोनहरू बिक्ने भयो नि त, त्यो कारणले। गाइजहरू, म बिस्तारै नै बोलिरहेको छु विथआउट माइक होइन। टेस्टिङ S26 ultra, के भन्छ UHD, फुल HD होइन, UHD हो कि के भन्ने छ है त्यहाँ। त्यो मैले फोन आयो है मेरो। र गाइज, अब एउटा कल आएको थियो होइन, के अरे यतापट्टि सरेछ है खाना खाने स्टलहरू। म चाहिँ हातमै लिएर खिचिरहेको है। अब स्ट्यान्डमा नि अलिक सजिलो हुन्थ्यो, हातमै लिएको छु।
र सनसेट बबाल देखिरहेको छ अहिले है। मोबाइलमा बबाल देखायो क्या, तपाईँको आँखाले भन्दा पनि मोबाइलमा पो राम्रो देखिरहेको। यस इभिनिङ नाइट सटहरू राम्रै गरिरहेछ, जेनेरेट गरिरहेछ है S26ले। I'm satisfied with the night shot है। अभियसली अब यति अँध्यारोको लागि त अँध्यारै देखाउने होला होइन। लाइट कम्बिनेसन प्लस हल्का लाइटहरू पनि छ नि त यहाँ पसलको, देख्न सक्नुहुन्छ होइन। लाइट प्लस डार्कलाई कम्बाइन पनि राम्रो गरेर आइरहेछ। ओके, म चाहिँ भिडभाडमै खिचिरहेको है, पब्लिकमै। माइन्ड चाहिँ कसले गर्दैन, किनभने पब्लिकमा फोटो खिच्न पाउँछ है। There is no privacy in public है। पब्लिकमा आउनुहुन्छ भने प्राइभेसी हुँदैन। नेपालमा चाहिँ त्यो ट्राफिक पुलिसहरू यताउता भिडियो खिच्यो भन्छ नि, त्यो पब्लिकमा खिचेको र ट्राफिक प्रहरीहरूले हामीले भिडियो खिच्न पाउँछ आफ्नो सेक्युरिटीको लागि। उनीहरू डराउन पनि आवश्यकता छैन र उनीहरू कमजोरी गर्छन्, नचाहिने काम गर्ने भएर मात्रै उनीहरू आफै गल्ती गर्छन् अनि आफै डराइहाल्छ। क्यामेरासँग डराउनु पर्दैन नि त। राष्ट्र सेवक राम्रो काम गर्नेहरूले गल्ती गरेर समात्ने हो, चिट काट्ने हो होइन। त्यही भएर इभन अमेरिकामा पनि तपाईँको ह्युमन राइट्स, तपाईँको यो पब्लिक ठाउँमा भिडियो खिच्दा पनि धेरै तिनीहरू इग्नोरेन्सहरू छ क्या। लले त दिन्छ मजाले हामीलाई होइन, उनीहरूमा पनि मेरो पर्मिसन लिनुपर्ने यताउता भन्ने जस्तो कुरा गर्छ। सरकारी बिल्डिङहरूमा नि फर्स्ट एमेन्डमेन्ट राइट भन्छ क्या त्यहाँ इन्डिया अमेरिकामा, अङ्ग्रेजीमा त्यही हो, नेपालमा पनि त्यही हो। स्वतन्त्रता संविधानले प्रोटेक्टेड कुराहरू हो क्या, पब्लिकमा हो नि त। पब्लिकबाट फोटो खिच्न मिल्यो, सबै गर्न मिल्यो। Okay guys, that's another thing है। धुलो पनि उडाइरहेछ। मेरो अहिले कभर पनि पाएको छैन मैले, still waiting tomorrow and day after tomorrow कहिले आउँछ है। अँध्यारोमा हेरौँ है त। वा यार, अँध्यारोमा मैले आँखाले देखेको छैन, तर मोबाइलमा चाहिँ देखिरहेको छ है राम्रो। यो झारो पनि उज्यालो देखाइदिएछ त, सफ्टवेयरको कमाल होला। त्यो चाहिँ त्यो बोर्ड छ नि, राइनो बोर्ड है चितवनको, तल थियो पहिला, अहिले यताहरू हुन्छ, माथि ल्याएर राख्न थालेछ है। ओके, नाइट सर्टहरू चाहिँ राम्रै छ। यतिकै भयो भने यतिको अँध्यारोमा यतिको उज्यालोमा हेर्नुहोस्, अहिले सफ्टवेयरले राम्रै काम गर्दैछ है। वा, आइफोन 12सम्म त मैले चलाएको हो होइन, प्रोहरू चलाएन। जस नाइट तिनीहरूभन्दा पनि राम्रो लाग्यो मलाई, त्यो त लेटेस्ट हो होइन। ल गाइस, हल्का लाइट परेपछि त उज्यालो देखिँदैछ। म त हिँडिराखेको मजाले एक्सर्साइज गर्दा पसिना नै आइरहेको छ। ओके ल, ओके गाइस, यहाँ अब ब्लड डोनेसन भइरहेको छ, म्युजिक चलाइरहेको छ। ओके, आजको ब्लग यो S26 Ultra video footage testing यहीँ क्लोज गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गर्नु होला र अरू फुटेजहरू हेर्नको लागि तपाईँले सबै यसबाट खिचेको हुन्छु, सब्सक्राइब गर्नु होला, अरू भिडियो पनि हेर्नु होला है त। धन्यवाद।